यो गाउँमा फेरि आइसक्यो। अब म दिन्छु फ्यान पार्टीलाई टक्कर।
कृष्ण दाइ हाय हाय, कृष्ण दाइ हाय हाय, कृष्ण दाइ हाय हाय। भोट केमा? झोलामा। भोट केमा?
झोलामा। ल भेना, गाउँमा फेरि पनि डल्लै स्वागत छ कि।
स्वागत छ कृष्ण दाइ।
Thank you.
Vote केमा?
झोलामा।
हाम्रो पार्टीको चुनाव चिन्ह झोला। यो कृष्ण दाईलाई भोट नदिने को होला? अब साउनीको पार्टी जान्छ खोलै खोला।
हामीले चुनाव जित्ने लगभग पक्का पक्की भइसकेको थियो। त्यो खरानी किस्ने कहाँबाट मुन्ट्यो? कहाँबाट मुन्ट्यो, कहाँबाट मुन्ट्यो ठुलो बा?
के भन्छ यो केटो?
जे हो त्यही भन्दैछु म।
चुनावमा प्रतिस्पर्धी भएन भने त मजै आउँदैन नि चुनाव लडेको। सबैले लड्न पाउने त अधिकार हो केटा। अब कृष्णजी उठेर के बिग्रियो?
के बिग्रियो रे? त्यो बल्छीको घरमा 4 भोट छ ठुलो बा। अब त्यसकै ससुरो उठिसकेपछि त्यो 4 भोट त आफ्नै ससुरालाई हाल्छन्, अनि बिग्रिएन कुरो?
ए हुन त हो त है बुहारी।
कुरो यहाँ छ क्या गम्भीर। क्रान्ति अब सुरु हुन्छ ठुलो बा।
बान्द्रे दाइको कुरो सही हो है ठुल्बा। चुनावमा त एक भोटले पनि तलमाथि हुन्छ नि।
तैँले भनेको कुरा पनि ठिक हो कान्छा। बुहारी, अब यो सिधा सिधा हिसाबले चुनाव जितिन्न। हामीले पनि जुक्ति लगाएर यो केटाले भन्छ नि जुक्ति उक्ति सुक्ति के भने जस्तो त्यो लाएर भित्रभित्र केही न केही चलखेल अर्न पर्छ।
ओइ ओइ हल्का रमाइलो।
भोट केमा?
झोलामा।
कृष्ण दाइ भोट केमा?
हाय हाय। झोलामा।
पंखा चिन्ह भोट केमा?
बाई बाई। झोलामा।
पंखा चिन्ह भोट केमा?
बाई बाई। झोलामा।
कृष्ण दाइ
हाय हाय।
भोट केमा?
झोलामा।
भोट केमा?
झोलामा।
कृष्ण दाइ फ्यान चिन्ह भोट केमा?
हाय हाय। बाई बाई। झोलामा।
भोट केमा?
झोलामा।
हैन, नोट हैन के?
जय साहब, ए, जय राजा।
हजुर।
ए
ससुराबा दर्शन है।
दर्शन दर्शन। एकछिन तल सवारी होस् न।
ओ दलबल सहित आउनु भएको छ त। ल बुवा हजुर, ससुराबा दर्शन हजुर।
ठिक छ ठिक छ।
तर अब यो दर्शन फेरि हाम्रो पारिवारिक हिसाबले हो है बुवा हजुर, हामी राजनीतिक हिसाबले चाहिँ होइन है। बुवाले दर्शन गरे
गरिसके।
नमस्ते। अनि हजुरहरूले यहाँ हेर्नु भएन?
देख्यौ।
पढ्नु भएन?
पढ्यो।
अनि अब यसरी चाहिँ नि पढे गुनेका मान्छेहरू यसरी पढेको कुरा छर्लङ्ग थाहा पाएपछि पनि नबुझ्ने भनेपछि देश कसरी बनाउनु होला र?
मैले कुरो बुझिनँ नि जय साहब।
कुरा के भने नि ससुराबा, हाम्रो घर चाहिँ राजनीतिक दल निषेधित क्षेत्र हो, तर ससुराबा निषेधित क्षेत्र चाहिँ होइन। त्यस कारणले गर्दा यो राजनीतिक यो तपाईँहरूको गजाङगुजुङ छ नि, यो प्रचार सामग्री उतै राखौँ न एकछिन।
अनि नचाहिँदो कुरा गरे होला ज्वाइँ साहबले पनि।
उसो भने अहिलेलाई क्षमा प्रार्थी छु। हजुरहरू आफ्नो बाटो लाग्नुहोस्, पछि चुनाव सकेपछि भेटौँला।
ज्वाइँ साहब, विभिन्न दिने मजा लिने गर्नु पर्दैन, मैले कुरा बुझेँ। केटा हो, यो लानुपर्ने हो क्या होइन, टेना चाहिँ नलिने।
ससुराबा दर्शन हजुर, सवारी होस् न।
बाबा, समय पनि कस्तो बलवान है। पहिला पहिला कृष्ण अङ्कलले जे भन्यो त्यही मान्नुपर्छ बल्छीले। उठ भने उठ, बस भने बस।